विषयमा अहिलेकै आपूर्तिको कुरा र अहिलेको मागको कुरा गर्ने हो भने अहिले हामीले ल्याउन खोजेको 5 लाख मेट्रिक टन, यो 5 लाख मेट्रिक टन आजकै व्यवस्थाबाट शिवजी आयो भनेदेखि पनि, ब्रह्माजी आयो भने पनि सक्दैन। कलकत्ताकै पोर्टबाट ल्याउने, आजकै बेलाबाट आजकै तरिकाले ल्याउने हो भने यो 5 लाख मेट्रिक टन दिनदिनै, त्यसो गर्नका लागि दिनदिनै एउटा ट्रेन कलकत्ताबाट नेपाललाई डेडिकेटेड एउटा ट्रेन हुनुपर्छ जो दिनदिनै आउनेछ। एउटा ट्रेनले त हुँदैन होला। हामीले सबभन्दा बढ्ता छिटो ल्याउँदाखेरि पनि अस्ति 36 घन्टामा ल्यायौँ, कहिल्यै आएको थिएनन्, 36 घन्टामा ट्रेन त ल्यायौँ। 36 घन्टामा कलकत्ताबाट आउने ट्रेन यहाँ वीरगन्ज आइपुग्ने ट्रेन, यस्ता ट्रेन दिनदिनै एउटा ट्रेन आयो भने, एउटा ट्रेन डेडिकेट गरियो भने मात्रै हामी कहाँ 5 लाख मेट्रिक टन आउने हो आपूर्तिको हिसाबले भन्ने हो। अब हामीले त्यही काम गर्नुपर्नेछ। महलको व्यवस्था सुधार्नका लागि हामीले त्यो गर्न सक्यौँ भने गएको 40 वर्ष मलको जुन मल अभावको जुन समस्या रहेको छ त्यो समाधान गर्छ। यसर्थ हामी जे हो त्यही भन्ने हो, दुनियाँसँग त्यही भन्ने। यसो भयो भने सबैलाई थाहा हुन्छ, हाम्रो जिम्मेवारी पनि थाहा हुन्छ र हामीले के गर्नुपर्ने हो भन्ने कुरा पनि थाहा हुन्छ। अब देशभित्रको मल चुहावटको करिब करिब आधा जति होला प्रतिशत बदमासी हुने, चुहावट हुने, त्यो सम्भावनालाई हामीले रोकिदिएका छौँ। कति मल आउँछ, कहाँ जान्छ, कसले लैजान्छ, कारखानाले कति लैजान्छ, अरूले कति लैजान्छन्, होइन, खल्तीका सहकारीले कति खान्छन्, मिलेर कति खान्छन्, त्यहाँका लोकल त्यहाँका नेता मिलेर अनि त्यो कर्मचारीहरू मिलेर कति खान्छन्, के यो सारा केही नभएको बेलामा हामीले अहिले एउटा महत्त्वपूर्ण काम के गर्यौँ भने अब हामीले मल ल्याउँछौँ र वीरगन्जमा मल आएपछि दुनियाँको सामने हामीले यहाँ लेख्छौँ 50,000 मेट्रिक टन मल आयो भनेर वेबसाइटमा त्यही रियल टाइममा हामी अपलोड गर्छौँ र हरेकले देख्नेछन् कि वीरगन्जमा 50,000 मेट्रिक टन ऊ आएछ। यहाँबाट विराटनगरका लागि 10,000 मेट्रिक टन ऊ हिँड्यो भनेपछि फलानु फलानु ट्रकमा 10,000 मेट्रिक टन विराटनगर हिँडेछ भनेर रियल टाइममा अपलोड हुने र विराटनगरमा हाम्रो गोदामभित्र पस्यो भनेर अनि त्यहाँको गोदामबाट हिँड्यो अब फलानु गाउँपालिकामा पुग्यो भनेर गाउँपालिकालाई नगरपालिकाहरूलाई मल दिने बन्दोबस्त गरी निर्देशिका बनाएका छौँ। इन्टरनल व्यवस्थाको हिसाबले चुहावट र यो सबै कुरा हामीले रोकेका छौँ। अब हामी हिजोको जस्तो यो चाहिँ समस्या हुने छैन।